प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम प्रमुख समाचारहरू। दार्जिलिङ डुवर्स युनाइटेड फाउन्डेसनको जनसभा आज कालेबुङमा सम्पन्न। सही समय सही ठाउँ सही प्रकारले माग उठाए छुट्टै राज्य सम्भव रहेको डाक्टर महेन्द्र पी लामाको भनाई। सदनमा सही प्रतिनिधि जान आवश्यक रहेको उनको मन्तव्य। दिल्लीमा मोर्चाको धरना जुलुस कार्यक्रम अन्तर्गत दोस्रो दिनको कार्यक्रम सम्पन्न। धरनासँगै जुलुस निकाली उठाइयो राजधानीमा गोर्खाल्यान्डको आवाज। जुलुसलाई प्रशासनले अवरोध गरे पनि गोर्खाल्यान्डको मागमा शीर्षस्थ नेतृत्वहरूलाई चढाइयो ज्ञापन। गोर्खाल्यान्ड संवैधानिक माग रहेकोले फेडरेसन फर स्मल स्टेट यसलाई समर्थन गर्ने आरके तोमारको मन्तव्य। बंगालले गोर्खालाई उपेक्षा गरेको भेटाए फेडरेसनले यो कुरा सर्वोच्च न्यायालयमा उठान गर्न सक्ने उनको भनाई। दार्जिलिङ डुवर्स युनाइटेड फाउन्डेसनको तेस्रो जनसभा आज कालेबुङको मेलाटारमा सम्पन्न भएको छ। दार्जिलिङ पहाड र डुवर्सको समस्याहरूको निदान गर्ने उद्देश्यले 2 महिना अघि गठन भएको दार्जिलिङ डुवर्स युनाइटेड फाउन्डेसनको तेस्रो जनसभा आज कालेबुङको मेलाटारमा सम्पन्न भएको छ। शिक्षाविद डाक्टर महेन्द्र पी लामाको अगुवाईमा गठन भएको उक्त संस्थाले अहिले ठाउँ ठाउँमा गएर जनसम्पर्क गर्ने कार्यक्रम गरिरहेको छ। जनसम्पर्क अभियानको क्रममा आज तेस्रो जनसभा कालेबुङमा सम्पन्न भएको छ। आज सम्पन्न जनसभामा दार्जिलिङ तराई डुवर्स अनि सिलगढीका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। जनसभामा कालेबुङ वरिपरिबाट मानिसहरू भेला भएका थिए। उपस्थित मानिसहरूलाई गोरानिमो अध्यक्ष Dawa Pakhrin, R Moktan, reverend doctor Enostas Pradhan, Suren Pradhan लगायत विशेष वक्ता डाक्टर महेन्द्र पी लामा साथै विभिन्न संघ संस्थाबाट आएका प्रतिनिधिहरूले आफ्नो सम्बोधन पेश गरेका छन्। सदनमा पहाड़का सांसदले छुट्टै राज्यको माग लगातार उठाउन नसक्नुले नै झारखण्ड र उत्तराखण्ड बनिँदा हाम्रो राज्य नबनिएको डाक्टर महेन्द्र पी लामाले आज कालेबुङको जनसभाबाट बताएका छन्। सदनबाट नै विकास आउँछ, सदनबाट नै धन छुट्याइन्छ अनि सदनबाट नै राज्य बनिन्छ। तर सदनमा नै हाम्रो प्रतिनिधि निदाउँदा जनताको सपना चकनाचुर हुन्छ। सदनमा निदाउन होइन, सदनमा जनताको माग उठाउन, बोल्न र योजना बताउन जान पर्छ। अहिलेसम्म 66 वर्षमा 8-10 पल्ट फटाकफुटुक राज्य गठनको माग उठ्दा नै हाम्रो राज्य नबनिएको डाक्टर महेन्द्र पी लामाले आज कालेबुङको जनसभाबाट बताएका छन्। झारखण्ड, उत्तराखण्ड र तेलङ्गाना कसरी बन्दैछ, उक्त ठाउँमा सांसदहरूले कतिपल्ट माग उठाएका छन्, सो जान्न आवश्यक रहेको बताउँदै उक्त क्षेत्रको तुलनामा हाम्रो माग फाटाकफुटुक सदनमा उठेको इतिहास रहेको उनले बताएका छन्। अब त्यसो होइन, सही समयमा सही ठाउँमा सही प्रकारले माग उठाउन आवश्यक रहेको बताउँदै सांसद चुन्दा जनताले सही निर्णय गर्न पर्ने बताएका छन्। पहाड प्राकृतिक सम्पदाले भरपूर ठाउँ भए तापनि धेरै औषधिहरूको ज्ञान गोर्खाहरूकोमा भए तापनि उक्त ज्ञानको खेती गर्न नसक्नुले हाम्रो मानिसहरू पलायन भइरहेको उनले बताएका छन्। अब तराई, डुवर्स, पहाड सब मिलेर क्षेत्रको उन्नति गर्न पर्ने, ज्ञानको खेती गर्न पर्ने र यस क्षेत्रमा मानिसहरूलाई लागि पर्ने उनले आह्वान गरेका छन्। दार्जिलिङ डुवर्स युनाइटेड फाउन्डेसनको माध्यमबाट क्षेत्रको जीर्णोद्धार गर्न मानिसहरू अघि आउन पर्ने आह्वान गर्दै जिरो एनिमीको नीति लिएर यस कार्यको निम्ति अघि बढ्न पर्ने उनले आज बताएका छन्।
के भन्दैछौँ भन्दा हाम्रो दुश्मनै छैन, जिरो एनिमी। हामी सबलाई आवाल वृद्ध वनिता, बाजे बोजू, नानी तरुण तनेरी, आमा बुवा, सबै जात, सबै धर्म, सबै भाषाभाषी, सबै समाजलाई लिएर हिँड्न चाहन्छौँ अनि लिएर पनि हिँड्नेछौँ। आज हामीले के गर्न चाहेको भन्दाखेरि हामी भारतको सर्वश्रेष्ठ, the best, भारतको सर्वोच्च, हाईएस्ट अनि भारतको सर्वशक्तिमान, the most powerful संस्था संसदमा, पार्लियामेन्टमा हामी पुग्न माग्छौँ। संसदले नै राष्ट्रको नीति बनाउँछ, संसदले नै प्रधानमन्त्री छान्छ, संसद मार्फत नै राष्ट्रको राष्ट्रपति छानिन्छ, संसदले नै जम्मै विकास तपाईँ हाम्रोमा पुर्याउँछ, संसदले नै भारतको विदेश नीति, भारतको सुरक्षा नीति, भारतको बाटो बनाउने नीति, भारतको संस्कृतिको नीति सबै सबै संसदले बनाउँछ। अनि फेरि यो संसदले नै तपाईँ हामीलाई पुग्ने गरिकन बजेट पास गरेर धन वितरण गर्दछ। अनि यो संसदले नै सबै इन्स्टिट्युसन्सहरू बनाउँदछ, Central University, Indian Institute of Technology सबै सबै बनाउँदछ। अनि यो संसदले नै फेरि तपाई हाम्रो ठुलो सपना छुट्टै राज्यको पनि पुरा गर्दछ। हामी संसद पुग्नुपर्छ, हामी संसद पुग्नुपर्छ, किनभने संसदमा हामी पुगेका नै छैनौँ भन्छु म त। अघि हामीले छुट्टै राज्यको लागि लडेको, अघि हाम्रो आर मोक्तानज्यूले भन्नुहुँदैछ 107 वर्षभन्दा बढी भयो भनेर। तर आज संसद बनिएको 67 वर्ष हुन लाग्यो। 67 वर्षमा तपाईँले संसदमा गएर संसदको कागज पत्रहरू हेर्नुहोस् कि छुट्टै राज्यको माग त्यहाँनिर कतिपल्ट उठाइएछ हाम्रो पक्षबाट भनेर। संसदमा छुट्टै राज्यको माग 5 पल्ट, 6 पल्ट, 10 पल्ट भन्दा ज्यादा उठाइएकै छैन 67 वर्षमा। त्यसको माने लगभग 10 वर्षमा, 8 वर्षमा हाम्रो छुट्टै राज्यको माग एकपल्ट उठाइयो संसदमा। तपाईँले गएर झारखण्ड कति ताल मागेछ, त्यहाँनिर तेलुगु अरे तेलङ्गाना कति ताल मागेछ भनेर, त्यहाँनिर तपाईँले हेर्नुहोस् उत्तराखण्ड कति मागेछ भनेर, त्यहाँनिर तपाईँले मिजोरम हेर्नुहोस् कति ताल मागेछ भनेर, उनीहरूको नाम बुरु रु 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 आउँछ, हाम्रो नाम त फाटाफुटुक आउँछ। अब किन मागेनन्, कसले मागेनन्, के कारणले मागेनन् भन्ने प्रश्नतिर पनि तपाईँ हामी नजाउँ। अब माग्नुपर्छ, त्यहाँनिर बहस गर्नुपर्छ, त्यहाँ कुरा उठाइनुपर्छ भन्ने कुरोमा तपाईँ हामी सबै सबै जानुपर्छ।
गोर्खा जनमुक्ति मोर्चाको दिल्लीमा आयोजित धरना जुलुस कार्यक्रम अन्तर्गत दोस्रो दिनको कार्यक्रम सम्पन्न भयो। धरनासँगै सदनसम्म जुलुस निकाल्दा दिल्ली पुलिस प्रशासनले हस्तक्षेप गर्न पर्यो भने मोर्चाले शान्तिपूर्ण ढंगमा प्रधानमन्त्री गृहमन्त्रीलाई ज्ञापन चढाएको छ।
मोर्चाको दोस्रो चरणको गोर्खाल्यान्ड आन्दोलन स्वरूप थालिएको दिल्लीमुखी कार्यक्रम हिजोदेखि दिल्ली जन्तर मन्तरमा सुरु भएको छ। हिजो जस्तै आजको कार्यक्रममा गोर्खाल्यान्ड विषय व्यापक नाराबाजी गरियो। साथमा सभासदहरू, गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले भाषण पनि गर्दै गोर्खाल्यान्ड गोर्खाहरूको जन्मसिद्ध अधिकार हो भनी बताए। तर गोर्खाहरूको यस मागप्रति केन्द्र र राज्य सरकारले अनदेखा गरिरहेको पनि बताए। आजको कार्यक्रममा मोर्चा समर्थकहरूले जन्तर मन्तरदेखि संसद भवनसम्म जान भनी जुलुस पनि निकालेको थियो। तर यस जुलुसलाई दिल्ली पुलिस तथा केन्द्रीय वाहिनीले ब्यारिकेड लगाएर अवरोध गरे। लगभग 10 मिनटसम्म त्यहाँ अवरोध हुँदा व्यापक रूपमा नाराबाजी गरेपछि जुलुस फिरेर फेरि जन्तर मन्तरमा नै आइपुगेको थियो। गोर्खा जनमुक्ति मोर्चाको दिल्ली शाखाको नेतृत्वमा सम्पन्न आजको कार्यक्रममा प्रधानमन्त्री मनमोहन सिंह, गृहमन्त्री सुशील शिन्दे तथा कंग्रेस अनि सम्पर्क अध्यक्ष सोनिया गान्धीलाई गोर्खाल्यान्ड माग विषयमा ज्ञापन चढाइएको दिल्ली शाखा महासचिव रञ्जन शर्माले बताएका छन्। यसका साथै भोलि राजघाटदेखि जन्तर मन्तरसम्म शान्तिपूर्ण ढंगमा जुलुस निकालिने पनि उनले बताएका छन्।
र आज हामीले यहाँनिर एउटा प्रोटेस्ट र्याली पनि अर्गनाइज गऱ्यौँ, जसमा हामीले पार्लियामेन्ट स्ट्रिट पुलिस स्टेसनको अगाडि गएर हामीले धरना प्रदर्शन गऱ्यौँ, हामीले नाराबाजी लगायौँ, गोर्खाल्यान्डको आवाजको लागि हामीले नाराबाजी लगायौँ र पुलिसले हामीलाई धेरै रोक्ने कोसिस गर्यो र पनि हामीले जबरजस्ती भए पनि ब्यारिकेड तोडेर त गएनौँ, तर ब्यारिकेडसम्म गएर हामीले धेरै बेरसम्म त्यहाँनिर बसेर नाराबाजी लगायौँ। र भोलिको दिन हाम्रो तेस्रो दिन हाम्रो आखिरी कार्यक्रममा हामीले राजघाटदेखि लिएर जन्तर मन्तरसम्म हामी एउटा र्याली गर्नेछौँ।
पहाडमा जातीय विकास परिषद गठनको क्रममा आज लिम्बू जातिको विकासको निम्ति पोस्टरिङ गरिएको देखिएको छ। लेप्चा विकास बोर्ड गठन भएपछि विभिन्न जातीय संगठनहरूले पनि आआफ्नो माग लिएर अघि बढिरहेको छ। लेप्चापछि तामाङ, भोटे, शेर्पा, लिम्बू आदि जातीय समुदायहरू विकास परिषदको गठनको मागमा अघि आएको देखिएको छ। यसै क्रममा आज कालेबुङ बजारको विभिन्न ठाउँमा लिम्बू जातिको संरक्षणको निम्ति राज्य सरकारले लिम्बू ट्राइबल डेभलपमेन्ट बोर्ड गठन गर्नुपर्ने मागमा पोस्टरिङ गरेको छ। लिम्बू जातिको भाषा, साहित्य र संस्कृतिको विकाससँगै आर्थिक सुदृढीकरण गर्न राज्य सरकारले छुट्टै लिम्बू ट्राइबल बोर्ड गठन गर्न पर्ने पोस्टरमा उल्लेख रहेको छ। यस वर्षको अन्तिम कार्यक्रम स्वरूप हु केयर्सले असहायहरूलाई सेवा पुर्याउँदै साफसफाई र लुगाफाटा फेरिदिने कार्य आज सम्पन्न गरेको छ। सडकमा असहाय अवस्थामा रहेका मानसिक र शारीरिक असक्षम मानिसहरूको सेवा पुर्याउँदै आइरहेका हु केयर्स टोलीले 2013 सालको अन्तिम कार्यक्रम स्वरूप बजारमा असहायहरूलाई आज साफसफाई गर्ने कार्य सम्पन्न गरेको छ। संस्थाका निर्देशक एरोन योन्जनको नेतृत्वमा हु केयर्सका प्राय 200 सदस्यहरू आज यस कार्यमा खटिएको देखियो।
परिवारबाट बिछडिएका, समाजबाट तिरस्कृत र लावारिस यी सडकमा बस्ने मानिसहरूले हु केयर्सको माया पाइरहेका छन्। यस्ता असहायहरूलाई कसले माया गर्ने, यिनीहरूको भलाइ कसले सोच्ने, यस्तै प्रश्नहरूको सङ्घारबाट सुरु भएको हु केयर्सले आज समाजलाई एउटा मानवताको पाठ पढाइरहेको छ। सडकमा लावारिस मानिसहरूको दूर अवस्था देखेपछि नै यस्ताहरूको सेवा गर्ने सोच बनाएर अघि आएको एरोन योन्जन बताउँछन्। यता अहिले समय समयमा यस्ता असहायहरूको साफसफाई, लुगाफाटा फेर्ने कार्य गरिरहेको भए तापनि भविष्यमा यिनीहरूको स्थायी रूपले व्यवस्था मिलाउन पर्ने हु केयर्सले सोचिरहेको उनले बताएका छन्। वर्ष 2013 को अन्तिम कार्यक्रम स्वरूप आज असहायहरूको साफसफाई र लुगाफाटा फेरिदिने कार्य गरेको उनले बताएका छन्। अहिले हु केयर्समा विदेशबाट पनि सदस्यता ग्रहण गरिरहेको र आज सिंगापुरका केही सदस्यहरू पनि यस कार्यको निम्ति सामेल रहेको उनले जानकारी गराएका छन्।
अब हाम्रो अल्टिमेट डेस्टिनेसन भनेको नै भोलिको दिनमा यिनीहरूलाई एउटा निश्चित राख्ने बस्ने ठाउँ बनाउने छ। अनि हुन त अहिले चाहिँ हामी सक्दैनौँ, त्यो कुरो केही गर्न सक्दैनौँ। अहिले खालि मानिसहरूलाई कन्भिन्स गर्दैछौँ, यिनीहरूलाई केयर गर्नुपर्छ, यिनीहरूलाई वास्ता गर्नुपर्छ भन्ने कुरा मात्रै हामी भन्दैछौँ। तर फाइनल्ली गएर हुकेजले के गर्छ भन्दाखेरि यिनीहरूको लागि बस्ने ठाउँ, यिनीहरूलाई पक्का बसेर केयर गर्ने, सरसफाइ गर्ने, त्यहाँदेखि यिनीहरूलाई अरू थुप्रै कुराहरू सिकाउने, जसलाई दबाई पानीको जरुरत छ उनीहरूलाई दबाई पानी गर्ने, मेन्टली डिस्टर्ब मान्छे छ, फिजिकली डिसेबल छ उनीहरूलाई पनि हामीले केयर गर्ने। तर त्यसको लागि चाहिँ अहिले के छ भन्दाखेरि हामीलाई जमिन चाहिएको छ, डोनर्स, राम्रो डोनर्स चाहिएको छ। अहिले त हामी हाम्रो मेम्बर फीको 10 रुपियाँले हामी काम गर्दैछौँ। त्यसले गर्दाखेरि यो सम्भव छैन भन्नु सकिँदैन, भोलिको दिनमा पक्कै पनि हुन्छ। हामीले जुन कुरा सोचेको छ यिनीहरूको लागि एउटा आश्रम बनाउने, त्यहाँ गर्ने, त्यो कुरामा हामी लागि परिरहेको छौँ।
कालेबुङको रामकृष्ण रङ्गमञ्चमा आज वन्दना मोक्तानको पहिलो गीती एल्बम जमीमाको विमोचन गरिएको छ।
कालेबुङको रामकृष्ण रङ्गमञ्चमा आज वन्दना मोक्तानको पहिलो गीती एल्बम जमीमाको कर्नल एमएस गुरुङको बाहुलीबाट विमोचन गरिएको छ। आज विमोचित एल्बममा मोट 8वटा गीतहरू रहेका छन् भने 2वटा गीतहरूको छायाङ्कन पनि गरिएको छ। साथै एल्बममा 7वटै गीतहरू वन्दना मोक्तानकै रहेका छन् भने एउटा गीत स्वर्गीय सङ्गीतकार ब्रायन मोक्तानको रहेको छ। कार्यक्रममा व्यापक सङ्गीत प्रेमीहरूको उपस्थिति रहेका थिए। कार्यक्रममा गीत नृत्यादि पनि प्रस्तुत गरिएको थियो भने कार्यक्रमको सञ्चालन सुरजमणि प्रधानले गरेका थिए।
गोर्खाल्यान्ड संवैधानिक माग हो, फेडरेसन फर स्मल स्टेट यसको समर्थन गर्छ। बंगालले गोर्खालाई उपेक्षा गरेको भेटाए सर्वोच्च न्यायालयसम्म कुरा पुर्याउन सक्ने आज फेडरेसनका अध्यक्ष आरके तोमरले बताएका छन्।
गोर्खाल्यान्ड माग संवैधानिक माग हो। गोर्खा देशमा एक्लै छैन भनी हामी ममता ब्यानर्जी समक्ष भन्न चाहन्छौँ। गोर्खाहरू राष्ट्रकै हिस्सा हुन्। यसर्थ राष्ट्रको फेडरेसन फर स्मल स्टेट गोर्खाको साथमा रहेको छ। यदि गोर्खालाई राज्यमा उपेक्षा गरिन्छ भने यस कुरोलाई याचिकाको रूपमा संसदमा उठाउन सकिने तथा यो कुरो फेडरेसनको नजरमा आए बंगाल सरकार विरुद्ध सर्वोच्च न्यायालयमा जान सक्ने पनि आज फेडरेसनका अध्यक्ष बाबा आरके तोमरले बताएका छन्। गोर्खाल्यान्डका निम्ति गोर्खा जनमुक्ति मोर्चाको धरना कार्यक्रमलाई समर्थन गर्दै उनले यसो भनेका हुन्।
देखिए, ये असंवैधानिक है और ममता को हम आगाह करते हैं कि गोरखे अकेले नहीं हैं और पूरे राष्ट्र का हिस्सा है। राष्ट्र में जो फेडरेशन है वो पूरा इनका समर्थन करती है। अगर वो इस तरह की बातें करेंगे तो हम इसको एक याचिका के तौर पर पार्लियामेंट में भी उठा सकते हैं। ये फेडरेशन किसी भी राज्य में कहीं भी उपेक्षा होती है या बंगाल में गोरखों की उपेक्षा है, अगर ऐसी बात हमारी नज़र में आई तो हम बंगाल गवर्नमेंट के खिलाफ सुप्रीम कोर्ट जा सकते हैं।
सिक्किम र भुटानको क्षेत्र मिलेर बनेको दार्जिलिङमा भारत सरकारले अहिले पनि भुटानलाई ठेक्का स्वरूप 12 लाख रुपियाँ तिरिरहेको छ भने गोर्खाहरू यो ठेक्का उडाएर गोर्खाहरूलाई पक्का भारतीय बनाउने माग गरिरहेका छन्। सिक्किम, उत्तराखण्ड जस्ता पहाडी अञ्चल राज्य हुन सक्छ भने पहाडी अञ्चल दार्जिलिङलाई किन गोर्खाल्यान्ड बनाउन सकिँदैन? बङ्गालीहरूको बङ्गाल, बिहारीहरूको बिहार, पन्जाबीहरूको पन्जाब छ भने गोर्खाहरूको गोर्खाल्यान्ड बनाउन सरकारलाई के समस्या छ भनी उनले सरकार समक्ष प्रश्न राख्दै चिनारीका निम्ति गोर्खाल्यान्ड हुनु आवश्यक रहेको उनले बताएका छन्।
सिक्किम में एक हिल एरिया है, उसको स्टेट का दर्जा देकर के स्टेट में मिलाया गया। गोरखालैंड जो है ये सिक्किम की और भूटान की लैंड थी। आज भी भूटान को जो भारत सरकार है वो 12 लाख रुपए दे रही है। ये कहते हैं कि लीज पर है। जब गोरखे कहते हैं कि ये लीज वीज ख़त्म करो और हमको भारतवर्ष का अंग मान करके एक स्टेट का दर्जा दिया जाए, सिक्किम को भी ऐसे ही सिक्किम में को भी स्टेट का दर्जा देकर के सिक्किम राज्य की स्थापना की गई। तो हम मानते हैं कि गोरखों का ये हक है और गोरखों का ये हक छीना जा रहा है और ये इस पार्लियामेंट में इसको उठाना चाहिए।
आगामी 16 दिसम्बर 2013 को दिन एएडी प्रोडक्सनद्वारा प्रकाशित सिटिजन टक नामक पत्रिका अनि शहीद मंगलसिंह राजपूतमाथि तयार पारिएको डकुमेन्ट्रीको स्थानीय हिमालयन होटलमा विमोचन गरिने भएको छ।
आगामी 16 दिसम्बर 2013 सोमबारको दिन कालेबुङको हिमालयन होटलमा अर्पण राई, एल्फोन्स गुरुङ अनि दानियल राईद्वारा निर्मित तथा एडिडी प्रडक्सनद्वारा प्रकाशित सिटिजन टक नामक पत्रिका सँगसँगै गोर्खाल्यान्डको निम्ति शहीद बनेका मंगलसिंह राजपूतबारे तयार पारिएको डकुमेन्ट्रीको विमोचन हुने भएको विद्यार्थी मोर्चा सचिव समीर सुन्दास अनि प्रस्तोता अर्पण राईले जानकारी दिएका छन्।
विशेष गरी हामी है मन्डे 16 तारिकको दिन है म्यागजिन र एउटा डकुमेन्ट्री हामीले लन्च गर्दैछ र म्यागजिन चाहिँ विशेष म्यागजिनको नाम चाहिँ सिटिजन टक छ र साथै डकुमेन्ट्री चाहिँ मंगलसिंह राजपूतको है र हामी त्यो चाहिँ हिमालयन होटलमा गरिरहेको छ है।
ले जति नै हाम्रो सङ्गठन छ गोजामुको, उहाँहरूलाई सबैलाई नै हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा साथै जुन भाइहरूले गरेको छ उहाँहरूलाई हामी तपाईँहरू सबैलाई नै यो प्रोग्राममा मन्डे 11 बजी हिमालयन होटलमा भेला भइदिने हामी अनुरोध गरिरहेको छौँ।
ब्रिज अफ होपको आयोजनामा विपन्न परिवारका नानीहरूलाई लिएर आज प्री क्रिसमस कार्यक्रम सम्पन्न भएको छ। सन् 2008 मा स्थापित ब्रिज अफ होपले क्षेत्रका विपन्न नानीहरूलाई शिक्षाको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। दिनमा एकचोटि खाना र स्कुलको बिदा भएपछि दैनिक ट्युसन पढाइने कार्य पनि उक्त संस्थाले गरिरहेको छ। उक्त संस्थाले चाइल्ड केयर प्रोजेक्ट मार्फत नानीहरूको स्याहार सुस्याहार गर्ने कार्य गरिरहेको छ। प्रोजेक्ट मार्फत नानीहरूलाई आवश्यक सामग्रीहरूसँगै लुगाफाटा पनि समय समयमा वितरण गरेको प्रोजेक्ट कोअर्डिनेटर विशाल थुलुङ बताउँछन्। आध्यात्मिक शिक्षासँगै व्यावहारिक शिक्षा प्रदान गराई असल नागरिक निर्माण गर्ने संस्थाको उद्देश्य रहेको उनले बताएका छन्।
प्लस हामी फेरि जति पनि एजुकेसन अनि स्पिरिचुअली कुरोहरू हामीलाई बाई बिब्लिकलबाट हामीलाई उनीहरूलाई गानाहरू सिकाएर अनि उनीहरूलाई चाहिँ उनीहरूको इन फ्युचर त्यो नानीहरू चाहिँ एक दिन गएर भविष्यमा चाहिँ एउटा राम्रो एउटा नागरिक होस् भनेर, गुड सिटिजनसिप अनि एउटा रेस्पोन्सिबिलिटी एउटा नागरिक होस् भनेर अनि नानीहरू बढेर चाहिँ आफ्नो समाज, गाउँको अनि देशको चाहिँ एउटा असल नामलाई रोसन गरोस् भनेर।
आज संस्थाका 120 जना नानीहरूलाई लिएर प्री क्रिसमस कार्यक्रम वर्सिप सेन्टरमा सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका निर्देशक राजा राई, बीसीआई सरिता छेत्री, रेभरेन्ड मतसेला लिम्बू आदि उपस्थित रहेका थिए। कार्यक्रममा नानीहरूद्वारा ख्रिस्टीय सङ्गीत एवं नृत्यहरू प्रस्तुत गरिएको छ। हवस् त दर्शकवृन्द, केटिभी समाचारमा अहिलेलाई यति नै। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।